वीरेन्द्रको वंशनाश गरेको चाहिँ खोजेर देखाऊ। हत्याकाण्ड चाहिँ छानबिन हुनुपर्छ। बालेन सरकार if you are greatest and the honest भनिछ भने राज के अरे वीरेन्द्रको वंशनाश गरेको चाहिँ खोजेर देखाऊ।
सरकारले अहिलेसम्म 8वटा अध्यादेश जारी गरिसक्नु भएको छ र यो अध्यादेश जारी गरिसक्दाखेरि विभिन्न छानबिन समिति पनि गठन हुँदैछ। यो राजदरबार हत्याकाण्ड छानबिनसँग सम्बन्धित कुराहरू सरकारले अहिलेसम्म किन उठाएको छैन?
अब यसमा पार्टीका मान्छेहरू त बकाइदा साथ मिलेकै छ। यसमा दरबार हत्याकाण्डमा के सेनाले मात्र गर्यो भन्दिनँ, मैले बोलेकै छु। प्रज्वल शमशेर जबरा लगायत हिजो दरबारसँग सम्बद्ध व्यक्तिहरू पछि सात दलले राजा ज्ञानेन्द्रलाई, तत्कालीन अधिराजकुमार श्री 5 ज्ञानेन्द्रलाई शिरपेच ल्याएको, ल्याउनु त ल्याएको हो नि त यहाँ, त्यसको रहस्यबाट खुल्छ। त्यतिखेर यो अभियोग चाहिँ नि पारस र ज्ञानेन्द्र सरकारलाई दाजु भाउजू मानेर ठुलो बाउ र ठुलो भाउजू के अरे आमा मार्ने भनेर भनेको छ भने यो अभियोग अहिले 16 वर्ष यता सिद्ध हुन सकेनन्। त्यो अपराधी सेनाभित्रमा प्रज्वल शमशेर राणा चाहिँ हो। त्यस पछाडि प्रज्वल शमशेरले के अरे जसलाई आदेश दियो त्यो व्यक्तिहरू अहिले गजेन्द्र बोहरा, अर्को राजबहादुर खड्का, राजीव शाही भन्ने तिनवटा जुन सरकारको एडेसी जसको संरक्षक अङ्गरक्षक को हो मलाई थाहा छैन, त्यो तिनवटा कहाँ लुकेर बसेको छ, यो ल्याउनु पर्यो। यहाँ क्रिस्चियन मिसन छ अहिले नेपालमा सबभन्दा ठुलो जरा, युनाइटेड मिसन गरेर पैसा खान्छ, बारबारा फाउन्डेसनबाट पैसा खान्छ। जति पनि विदेशी राष्ट्रहरू छन् तिनले यहाँ नेपाललाई सिद्ध्याउनको लागि झन्डै झन्डै 45देखि 50वटा राष्ट्र लागेका छन्। त्यसमा सबभन्दा ठुलो राष्ट्र नर्वे। यसले जे गरेर हुन्छ नेपालको अस्तित्व फुटाउनु भनेर लागेका छन्। त्यो फुटाउनु त आइज, तेरो क्रिस्चियनको 7000 चर्च ध्वस्त पारिदिन्छु भनेको छु मैले। अब त्यस पछाडि राजदरबार हत्याकाण्ड 58 साल जेठ 19 गते बेलुका राति भएको हो। भोलिपल्ट राजा ज्ञानेन्द्र राति हेलिकप्टर चढेर बिहानै आएका हुन्। दुनियाँले सुनेकै हो, देखेकै हो। उसले गरेको र उसको छोराले गरे भए त्यही बेला गोली नहानेर बन्दुक के अरे नझुन्ड्याएर ऊ भन्ने बोल्ने मान्छे म यहाँ हिँड्दैछु।
सरकारले सबैभन्दा पहिले यो दरबार हत्याकाण्डमा जुन अदृश्य शक्तिहरू रहेका छन् त्यसलाई कानुनको दायरामा ल्याउनको लागि होइन सरकारले सबैभन्दा पहिले के के कामहरू गर्नु पर्यो?
मैले देखेको प्रज्वल शमशेर मरेको छैन, पूर्व प्रधान सेनापति मरेका छैनन्। सेना पन्छेर चाहिँ म कराउनु चाहिँ छोड्दिनँ, चाहे अस्ट्रेलियामा बस अमेरिका बस मलाई छैन। नेपाली सेनाले सुपुर्दी गरेर पूर्व प्रधान सेनापति प्रज्वल शमशेरलाई यहाँ ल्याउने।
सर्टमा एक मिनटभित्रमा भन्नु।
रत्न शमशेर पूर्व आइजिपी पुलिसको मरिसक्यो, ऊ पनि मिलाएको है। यिनीहरूलाई मिलाएपछि नै बेलुका राति कहाँ गएर कसरी मर्मत गरेको भन्नेको मसला चाहिँ अहिले नदिउँ। त्यो वास्तविक यथार्थ मैले दिनै पर्यो भने म यो खुल्ला मञ्चमै दिउँला या होइन भने हनुमान ढोकाको कुमारीको देवीको थानमा दिउँला म। र हत्याकाण्ड चाहिँ छानबिन हुनुपर्छ, त्यसमा साथ म तपाईँलाई दिन्छु। अहिले तपाईँको साथमा जनताहरू धेरै छन्, त्यस्तै किसिमको पृष्ठभूमि खोजेर हामी तपाईँसँग सहभागी हुने प्रयत्नमा छौँ। बालेन शाह सरकारले दिनुहुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी छ। स्वाभिमान त बिर्सेछ भने त्यो नेपाली होइन, त्यो विदेशीको गुरो मुत खाने, होली वाइन खाने नेपाली हो। सक्कली दाल भात खानेले दाल भात तरकारी अचार भए पुग्छ। हामीलाई कुनै देशको मिठास के अरे 84 व्यञ्जन चाहेको छैन। मेरै देशमा बनेका हाम्रा जाति र धर्मावलम्बीले बनाएको संस्कार र संस्कृतिगत कुरा मात्रै खान्छौँ।